हेलो साथीहरू, ल आज चाहिँ मैले मुकबाङमा चाहिँ के गर्नेवाला छु भने चाहिँ यो चाहिँ तपाईहरुले देखेर पनि थाहा पाइसक्नुभयो होला। यो चाहिँ के अरे बेल हो। यसको चाहिँ आज म जुस बनाउनेवाला छु। यो चाहिँ खान मिल्छ अरे, अनि त्यसपछि अब जुस पनि बनाएर खान मिल्छ अरे। यिनीहरूलाई चाहिँ म अब काट्छु अनि जुस बनाउँछु। तपाईहरु हेर्दै गर्नु होला है त कस्तो हुँदो रहेछ। हामी सबै मिलेर हेर्नुपर्छ। मैले पनि खाएको छैन, मैले पनि फर्स्ट टाइम ट्राई गर्दैछु है। पाचेको चाहिँ यो यस्तो होला क्या, यो चाहिँ अलिक पाचेको, यो चाहिँ हरियो रहेछ क्या के, तर यो पाचेकै हुँदो रहेछ है, पाचेकै होला। अब यसलाई फोरौँ, अब अर्कोलाई फोरौँ। फोर्नु चाहिँ गाह्रो हुने रहेछ के। ए यस यस मरे जाउँ, ए चर्क्यो चर्क्यो, यस जय हनुमान। वाह, नजान्नु चाहिँ के हेर्नु रहेछ कि, तर जान्नु पर्दैछ कि यो निकाल्न। यो चाहिँ यसरी खान नै मिल्ने रहेछ कि, यसरी मिठो छ। अब यसलाई म जुस बनाउँछु। जुस यसलाई चाहिँ यसरी रे नि त, यस्तो गरेर यसको मासु चाहिँ तार्नु पर्ने रहेछ है। मलाई नै राम्रोसँग चाहिँ आउँदैन, चाम्रो न चाम्रो पाउने रहेछ त। वाह, अब यसले मजाले यस्तो गर्नु पर्दो रहेछ। यो चाहिँ एकदम राम्रो हो के स्वास्थ्यको लागि चाहिँ। त्यही भएर अब हेरौँ पहिला कस्तो हुन्छ, ट्राई गरौँ अनि मात्र बोल्छु ल, किनभनेदेखि बन्न नै बनेन भनेदेखि त टेन्सन हुन्छ नि त। पहिले बनाइ हेर्छु, तर पानी टन्नै हालिसकेर कि, तर ठिकै हुन्छ होला है। फेरि बाक्लो भयो भने त झर्दैन नि रहेछ नि त छान्दाखेरि। यस्तो हुँदै जाँदो रहेछ है यिनीहरू चाहिँ। यसलाई चाहिँ चलाउँदै चलाउँदै गर्नु पर्दो रहेछ कि। यसमा चाहिँ मह हाल्नुपर्छ अरे, थोरै मह राखिदिएँ होइन। यो चाहिँ मह है, बजारबाट लिएको मह, बजार त के भन्नु, बनमौरीको मह। अनि थोरै मात्रामा चिनी, अनि त्यसपछि हल्का पानी। यसलाई मजाले घुमाउनु, चिनी बिल्नु पऱ्यो नि त त्यसको लागि। वा, अर्ग्यानिक बन्छ क्या। ल हाम्रो जुस चाहिँ अब रेडी भइसक्यो है। अब सर्भ गरी हेरौँ कस्तो हुने हो।
Makan.
वाह, खटाएर बनाए जस्तो भएछ त। ल कस्तो दामी कलर देखियो नि, कलर त दामी भयो होइन त, कलर चाहिँ बब्बाल आयो, मलाई कलर चाहिँ मन पर्यो है। ल ल टिप पाइ टिप, ल खानुहोस् है, ल चेस। ल साथीहरू खाएर भन्छु ल बरु कस्तो रहेछ। वाह, यस्तो मिठो जुस खाएर चाहिँ को हो यो बाहिर उस गर्ने चाहिँ। कस्तो बब्बाल छ, बब्बाल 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 बब्बाल। काग लाई बेल पाक्यो, एउटा चाहिँ छ है बाँकी, काग लाई बेल पाक्यो हर्ष न बढाइ भन्थे होइन, तर त्यस्तो होइन रहेछ साथीहरू। हामी यो खान जान्नेलाई चाहिँ हर्ष न बढाइ होइन कि एकदम राम्रो हुने रहेछ, बबाल हुने रहेछ। यसको जुस चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला नि मैले कसरी बनाएँ भनेर। तपाईँहरू पनि बनाएर खानुहोस्, अवश्य पल्किनुहुन्छ। आजसम्म चाहिँ मैले यो बेलको कहिले पनि जुस खाएको थिइनँ, त्यही भएर म पाक्यो भने नि बजारमा देखेँ नि मलाई केही थाहा थिएन। अबदेखि चाहिँ म किनेर लिएर एकदम नै खाने गर्छु, तपाईँहरू पनि खाने गर्नुहोला। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ अब यसले चाहिँ स्वास्थ्यको लागि चाहिँ धेरै फाइदा गर्छ अरे के। यसको चाहिँ अब बोक्राहरू चाहिँ के त्यो भित्रको गुदीहरू चाहिँ जुस बनाएर खाएपछि होइन, चम्चीले यत्तिकै पनि खान मिल्छ अरे होइन, चम्चीले यसरी के अब यस्तो छ है, यसलाई चाहिँ यसरी पनि हेर्नु नि जेली खतरा छ होइन। अनि अब दाँत त फेल पऱ्यो, यसरी पनि खान मिल्छ अरे होइन। अनि यसको बोक्रा चाहिँ गुदी निकालेर खाएर यो बोक्रा चाहिँ सुकाएर राख्यो भनेदेखि चाहिँ कहिलेकाहीँ सन्चो नहुँदाखेरि, पेटको गडबड हुँदाखेरि चाहिँ यो खायो भने चाहिँ यसलाई चाहिँ भिजाएर खानुपर्छ अरे। यो भिजायो भने चाहिँ फेरि यस्तो हुन्छ अरे कि पानीमा भिजायो भने चाहिँ एकदम यो कलर वाइज आउँछ अरे कि त्यो पानी पनि कलरमा हुन्छ अरे कि, त्यो चाहिँ थाहा छैन। अब यसलाई म सुकाएर राख्छु, यो बोक्रोलाई म सुकाएर राख्छु, त्यसपछि त्यो पनि गरेर हेर्छु। अनि यसको जुस खायो भने चाहिँ हाम्रो धेरै रोगहरूबाट चाहिँ हामीलाई धेरै रोगहरूबाट चाहिँ बचाउँछ अरे। अनि त्यसको चाहिँ धेरै फाइदाहरू छ अरे के, त्यही भएर तपाईँहरू बनाएर खानुहोस्, मिठो छ एकदम, वाउ दामी। ल त साथीहरू, आजको यो बेलको जुसको रेसिपी मैले तपाईँहरूलाई देखाइसकेको छु भन्दै अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै आजलाई चाहिँ मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई, चेस।